जेनजीको मुभमेन्टबाटै यो जुन चुनाव घोषणा भयो यसैमा चाहिँ गरिहाल्नुपर्छ भन्ने खालको कुरा गर्न खोज्नु भयो कि अथवा तपाईँहरूको पहिले नै प्री प्लानिङ थियो कि के हो, कस्तो हो?
यो हजुरले सोधेको प्रश्नमा अत्यन्तै गम्भीरता के छ भने जेनजी पुस्ताले यो गत 23 र 24 गतेको आन्दोलन हो र नेपालका दलित समुदायको आन्दोलन भनेको सयौं वर्ष बितिसक्यो।
हो हो, एकदमै अझ पनि हजारौँ पनि भन्न सकिन्छ।
हाम्रो पुस्ताले, तपाईँको चाहिँ हाम्रो पुस्ताले मात्र होइन, हाम्रो नेपालका 60 लाख दलित समुदायको सयौं वर्ष कटिसक्यो हामीले आन्दोलन गरेका। तर हाम्रो मुद्दामा, हाम्रो समस्यामा समाधान गर्छु भन्ने नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी, रासपा लगायतकाले उनीहरूले हामीलाई कुनै अवस्था, कुनै स्थान नदिइसकेपछिको अवस्था हो। र यसै सन्दर्भमा हामीले यो दलित मुभमेन्ट प्रवासमा लिएर जाँदै गर्दा तपाईँलाई थाहा छ, म यहीँ अछाम जिल्लाको यो भूमिबाट म सम्झना व्यक्त गर्न सम्झन चाहन्छु उहाँलाई। जसरी भारतमा आज 80% हाम्रा दलित समुदाय छन् र नेपालबाट अन्तर्जातीय विवाह गरेर नेपालमै बस्न नदिएर नेपालबाट उनीहरूलाई लखेटेर नेपालबाट विस्थापित गरेर आज हजारौं जोडीहरू छन्। उनीहरू रोएका छन्, उनका आँसु ल्याएका छौँ हामीले। उनीहरूले भनेका छन् नेपाललाई परिवर्तन गर्नका लागि अब हामी गर्छौँ, नेपाललाई नेतृत्व गर्नका लागि खगेन्द्र सुनारको आवश्यकता छ, उनीहरूले भनेका छन्। हाम्रा आज तपाईँको चाहिँ भारतको इतिहासमा आज 17वटा प्रान्तमा नियमित कन्टिन्यू कार्यक्रम गर्ने भनेको हाम्रो आफ्ना लागि आफै, दलितका लागि दलित अभियानको केन्द्रीय संयोजक खगेन्द्र सुनारको कार्यक्रम मात्र हो, तपाईँलाई जगजाहेरै छ। त्यसैले आज जसरी अब हामी जात भन्ने छैनौँ, हामी धर्म भन्ने छैनौँ, हामी कुनै क्षेत्र भन्ने छैनौँ, हामी भूगोल भन्ने छैनौँ। हामी अहिलेलाई के भन्छौँ भने जुन जेनजी पुस्ताले एउटा रगतको आहाल बगाएको छ, रगत सुक्न पाएको छैन, ती शहीदहरूका सपनालाई हामीले साकार गर्नका लागि, नेपाललाई एउटा समृद्ध बनाउनका लागि हामीले राजनीतिक दल घोषणा गरेर नेपालको राजनीतिक समस्या र यहाँको हरेक समस्यालाई हाम्रै अभियान मार्फत र हाम्रै पार्टीबाट हामी समाधान दिन चाहन्छौँ। हामी
अब यो पार्टीमा उसो भए दलित समुदायको नेतृत्व भए तापनि त्यहाँ चाहिँ सबै समुदायको प्रतिनिधित्व हुन्छ भन्ने हो।
अवश्य अवश्य यो अबको बन्ने पार्टी भनेको दलितको पार्टी मात्र रहन्न।
हजुर,
अहिले एउटा सामान्य उपभोक्ता समिति गठन गर्नुपर्दा त त्यहाँ महिला पुर्याउनु पर्छ, त्यहाँ फरक क्षमताका पुर्याउनु पर्छ, त्यहाँका अन्य समुदायकालाई पुर्याउनु पर्छ भने यो पार्टी भनेको अहिले जसरी निर्वाचन आयोगले जुन फर्मेट दिएको छ त्यो अनुसार हामी पार्टी दर्ता गर्दैछौँ। त्यो पार्टी दर्ता गरिसकेपछि हामी स्पिडमा हामी तपाईँको चाहिँ तलको सेल कमिटीदेखि लिएर जिल्ला कमिटी हुँदै प्रदेश कमिटी आदि इत्यादि देशैभरि जुन हुइम चलेको छ, आज हाम्रो जत्रो हुइम देशमा कसैको छैन। आज म यो पार्टीको हुँ, ऊ फलाना पार्टीको भन्नु उनीहरूलाई चाहिँ लज्जास्पद भएको छ। म के आह्वान गर्न चाहन्छु भने यो तपाईँको लोकप्रिय मिडिया मार्फत अब तपाईँ हामी जोडियौँ, तपाईँ हामी लागौँ, तपाईँ हामीले मात्र सम्भव छ। हामीले यो भनिरहँदा हामीले जातीय दङ्गा फैलाउन खोजेका होइनौँ। हामीले यहाँका दलित समुदायलाई